नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले पार्टी छाडेर गएकाहरूलाई फर्कन आह्वान गर्नुभएको छ। संयोजक भट्टराईले बुधबार पार्टी स्थापना दिवसको अवसर पारेर पार्टी छोडेर गएका नेता कार्यकर्तालाई फर्किन आह्वान गर्नुभएको हो। उहाँले कम्युनिस्ट र कङ्ग्रेस पार्टीले प्रतिगामी सोच लिएको दावी गर्दै अब वैकल्पिक शक्तिको रूपमा आफ्नो पार्टी अघि बढाउने उद्घोष पनि गर्नुभयो। संयोजक भट्टराईले आधुनिक युग सुहाउँदो विचार आफ्नो पार्टीले लिएको दावी गर्दै अरू पार्टीहरू यथास्थितिवादी रहेको तर्क पनि गर्नुभयो।
छोडेर जानुभएका साथीहरूलाई पनि म आग्रह गर्छु, साथी हो घर फर्कनुहोस्, इमान्दारितापूर्वक नयाँ शक्ति तेस्रो वैकल्पिक ध्रुव बनाउने सोचका साथ तपाईँहरू आउनुहोस्। तपाईँहरूको निम्ति यसको ढोका सदैव खुला रहनेछ। म तपाईँहरूलाई यो मञ्च मार्फत हार्दिक आग्रह म गर्न चाहन्छु। अग्रगामी प्रगतिशील प्रकारको हुन्छ, अर्को यथास्थितिवादी प्रतिगामी प्रकारको हुन्छ। विश्वमा अमेरिकामा, जर्मनीमा, अस्ट्रियामा, विभिन्न देशमा अहिले वैकल्पिक राजनीति भनेर चरम दक्षिणपन्थी प्रकारका प्रतिगामी प्रकारका वैकल्पिक राजनीतिहरू पनि आएका छन्। हालसालै इटलीमा, जर्मनीमा, अस्ट्रियामा यो अल्टरनेट पार्टीका नाउँमा चाहिँ वैकल्पिक पार्टीका नाउँमा त्यहाँ एकदम चरम दक्षिणपन्थी शक्तिहरूको चाहिँ उदय भइरहेको छ। त्यसैले हामीले वैकल्पिक भनेर मात्रै हुँदैन, हामीले आधुनिक युगको विचार सुहाउँदो, वैज्ञानिक विचार सुहाउँदो र हिजोको पुँजीवाद र साम्यवादभन्दा अगाडि बढेको विचारमा आधारित शक्ति हामीले बनाउनुपर्छ। विचारविहीन उत्तर वैचारिक युग जस्ता काल्पनिक कुरा गरेर हुँदैन। विचारको युग कहिले पनि सिद्धिँदैन। विचार रूपान्तरित हुन्छ, परिवर्तित हुन्छ, तर विचार कहिले पनि सिद्धिँदैन। त्यसैले अगाडि बढेको अग्रगामी प्रगतिशील विचारमा आधारित एउटा वैकल्पिक शक्ति जो नयाँ शक्ति निर्माण हुँदैछ, यसमा गोलबन्द हुनको निम्ति म सबै वैकल्पिक राजनीति धारका साथीहरूलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु।
संयोजक भट्टराईले मुलुकलाई समृद्ध बनाउने एजेन्डा स्थापित गराउन आफूहरू सफल भएको दावी पनि गर्नुभयो।